हेलो नमस्ते छेजलो सबैजनालाई हाम्रो च्यानलमा फेरि पनि स्वागत छ र सधैँको जस्तै नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। र आजको भ्लग चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो छोराको चाहिँ आज बर्थडे हो र अस्ति नै थियो बर्थडे चाहिँ र आज चाहिँ हामीले केक कटाउने छौँ है। अस्ति चाहिँ पूजासुजा गरेर गऱ्यौँ है, अन्त आज चाहिँ हो केक कटाउने नानीहरू बच्चाहरू बोलाएर है सानोतिनो है। अन्त चाहिँ के कस्तो लाग्ने छ तपाईँले अवश्य नै हेर्नुहोला है। अन्त एन्डसम्म हेरेर साथ सपोर्ट दिनुहोला, अन्त कमेन्ट गरिदिनु होला है। अन्त धेरै धेरै माया दिनुहोला। यहाँ हेर्नुहोस् है मेरो छोरी र अन्त छोराले डेकोरेसन कस्तो छ तपाईँहरूलाई यो पनि कमेन्ट गर्नुहोला अवश्य। चाहिँ प्याजहरू सबै छिलछाल पारेर रेडी गरिसकेको छु। यहाँ हेर्नुहोस्, यहाँनिर नै अदुवा, यहाँ लसुन है। आज चाहिँ हाम्रोमा चिकन बनिँदैछ, त्यही कारण प्याजहरू सबै छिलछाल हल्का हाम्रो पार्टी। 3 बज्यो, कति बज्यो त? रसै निस्किनु आँटिरहेको छ। मसला त्यसलाई पिस्नु लगाएँ। अप्ठ्यारो भएन। चिप्स पाक्दैछ भट्टभट चुलामा है। यहाँनिर हाम्रो कुक चाहिँ नयाँ छ है आजको, तपाईँहरूले चिन्नुहुन्छ कि हुँदैन कमेन्ट गर्नुहोस् है अवश्य। नयाँ कुक छ, दुईजनाले हामी काम गर्दैछ, दुई तिनजना, कसैले उता उयसमा पकाउँदैछ। आज चाहिँ सरप्राइज दिने भनेको नानीलाई, नानी चाहिँ सरप्राइज हुन्छ कि हुँदैन न आमाहरू हुन्छ सरप्राइज। चाहिँ मजाले पाके पनि सकेको छ यहाँ। चाहिँ मैले यहाँनिर आलुको ज्याको लागि रेडी गर्दैछु। यसलाई चाहिँ प्याज र खोर्सानी नानीहरूले खाँदैन भनेर कम्ती हाल्दैछु मैले खोर्सानी र पाँच फोरन पकाएको चाहिँ मैले है। र यहाँ चाहिँ हाल्दैछु हल्दी। र यहाँ चाहिँ मजाले चुलामा खरिसकेको छ। अब चाहिँ आलु पनि हाल्दैछु है। आलुलाई चाहिँ मजाले मैले काटेर नुन र हल्दी मोलेर राखेको, यसलाई चाहिँ अब निकाल्दै हाल्नुपर्ने हुन्छ। चुलो कराईमा चाहिँ मजाले छिटो पाक्छ नि त चुलामा, त्यही भएर चाहिँ मैले चुलामा पकाउँदैछु आज। हेर्नुहोस् है, यो चाहिँ आलुको पानी है। आलुलाई चाहिँ यसरी हल्दी नुन हालेर निचाऱ्यो भने चाहिँ यसरी पानी निस्किन्छ। यहाँ हेर्नुहोस् आलुको पानी। र यहाँ चाहिँ मजाले हालिसकेको छु। अब यसलाई चाहिँ मजाले भुट्नुपर्ने हुन्छ है। चुलो कराईमा मजाले फुली फुली पाक्छ नि त।
Guys, welcome back to my body channel. बडीमा उभिरहेको छ। आज चाहिँ रियान्दाको रिलेटेड बर्थडेको दिन चाहिँ घरमा पूजा थियो, त्यही कारण त्यति बेला चाहिँ केकहरू काटेन। आज चाहिँ यहाँ केकहरू काट्ने प्रोग्राम भयो। यिना बलुनहरू यत्रो लामो यस्तो डेकोरेसन। रियान्दा चाहिँ अहिले ट्युसन गएको छ। ट्युसन गएको मौका पाएर चाहिँ हामीले चाहिँ यहाँ डेकोरेसन गरेको। अनि यहाँ बडी छ, यिनी लामो यहाँ छ, उयो पनि छ।
किन फुलाउनु फेरि फुलाउनु पर्छ अब आउँछ।
यहाँ कस्तो दामी फुल छ हौ यो। Such a beautiful. पड्किन्छ कि बजुवाई हाई। यहाँ चाहिँ यो यस्तो टेढे मेढेवाला क्या त स्टाइलिसको फेसनेबल उयो छ क्यान्डल। अनि यहाँ one of the most important spray, snow spray. अनि यो चाहिँ यस्तै त्यो बाल्ने, यो चाहिँ केकमा चाहिँ लगाउने होइन कि यो केक काट्नुभन्दा अगाडि यत्तिकै त्यो जलेर यसो यसो गर्ने फोटोको लागि मात्रै। अनि यहाँ ह्याप्पी बर्थडे यस्तो छ, लाइट पनि लगाएको छ, लाइट पनि लगाएको छ।
किन यसले यही ध्यान गर्नु
अनि माथि ऊ बुद्ध भगवान् पनि छ।
ल फेरि अल्छी लागेर त यही होला भने
अनि यहाँ त्यत्रो ऊ छ। यहाँ चाहिँ उयो के भन्छ, यो लाइट खोल्नु भनेको हुँदै हुँदैन, यो हट हुँदैन त। ऊ यो चाहिँ प्लग खोलिदिन्छ नि त, ऊ चक्क भएर पसिहाल्यो। अँ भयो, हेर्नु कस्तो दामी देखिरहेको छ। एकछिन भिडियो खोल्नु भनेको त बन्द गरिहाल्यो क्या। अब सरद र रिङ्की केक लान्छ अरे, त्यही कारण चाहिँ अहिले एकछिन राखौँ। अहिले केक ल्याएर
र यहाँनिर चाहिँ तेल मजाले खरिसकेको छ। म चाहिँ यहाँ मेथी राख्दैछु है। अन्त यहाँनिर चाहिँ तेजपत्ता दुईवटा तिनवटा, अन्त यहाँनिर चाहिँ दालचिनी है, अन्त छोटा अलैँची मरिच है राख्दैछु सुक्खा गोटा।
म चाहिँ यहाँ हाल्दैछु पाँच फोरन पनि है, पाँच फोरन। यहाँनिर छ प्याज, खोर्सानी है, खोर्सानी चाहिँ कम्ती हाल्नु होला, प्याज चाहिँ कति कम्ती हालेको, अघि नै मसलामा थपेको थिएँ है। हल्दी है। अब चाहिँ हाल्नेछु मासु। मासुलाई चाहिँ मजाले मेरिनेट गरेको हल्का है। पानीसँग हाल्नुहुन्छ कि स्टार्ट। र म चाहिँ यसरी हाल्नु पनि सकेको छु मासुलाई। अब यसलाई चाहिँ मजाले चलाएर चाहिँ भुट्नुपर्ने हुन्छ है धेरै बेरसम्म। तपाईँहरूले चाहिँ कसरी पकाउनुहुन्छ, मेरो चाहिँ यस्तो छ तरिका है पकाउने। र म चाहिँ स्वाद अनुसार नुन पनि राख्नेछु है। हेर्नुहोस् है, म चाहिँ किनकि मासुमा मजाले भित्रसम्म पसोस् भनेर चाहिँ पहिल्यै नुन पनि हाल्ने गर्छु है। अब यसलाई चाहिँ मजाले भुटेर पकाउनु पर्ने हुन्छ है। त्यत्रो मासु त भुटिँदा भुटिँदैन है, कम्ती भए त मजाले भुटिहाल्थ्यो एकैछिन चुलामा, तर भए पनि अब रातो रातो त बनाउनु पऱ्यो है। अहिले चाहिँ मजाले पानीहरू पनि सुकिसकेको छ। अब चाहिँ म मसला हाल्दैछु। यहाँनिर हेर्नुहोस् है, मसला चाहिँ अघि मजाले फ्राई गरेर पिसेको हो। अझै एउटा दाउरा लगाउनु हल्का तिखालाल हालिदिन्छु। त्यो चिकन मसला छ, चिकन त त्यस्तो मन पर्दैन मलाई चाहिँ, यो चाहिँ एकछिन बादमा हाल्नुपर्छ। र हेर्नुहोस् है, अहिले त्यतिको भएको छ कलर। हेर्नुहोस्, यो पनि हाल्नु गरम मसला। गरम मसला चाहिँ बेसी हेर्नुहोस् है, यहाँनिर चाहिँ पाकी पनि सकेछ।
साङ्ले मार्नु आइज न, साङ्ले मार्नु। यहाँभित्र छ, खोल त, खोल न आँखा।
नराख्नु न, छाङ्ने यसै
अँ मार्न यहाँ आइज। कहाँ गएको?
ए नराख्नु न, तपाईँले झन् साङ्गेसित डराउँदैन।
त्यही म पस्दिनँ, तँ जा मारिहाल त। के भएको? जा मार साङ्ले अब। भयो भयो, छोड नाटकहरू।
माछा फ्राई हुँदैछ, यसमा हालिदिएको। र यहाँ हेर्नु, अलिक ठुलो गर्नु पर्थ्यो नि ग्यास।
बाई।
यो मुसै।
जय महासती। हेलो। कोही मन नहोला। हेलो।
यो गिफ्ट कृपाको नाम भनेर बोल्न। देखा न, देखा न।
श्रेयादीको। फोटो खिचिदिनु। यहाँ चाहिँ खाना खाँदैछ। यहाँ त कम्ती छ है खाना। कस्तो भएछ? ओ यहाँ छ काका, यहाँ छ हाम्रो भाइ, ह्यान्डसम देखिरहेको छ।
यादव गुरुङ, यस सबैजना आफ्नो आफ्नो धुनमा छ यहाँ। यो यस्तो अहिलेको जेनेरेसन।
उयो देख न, उयो उयो।
यहाँ बर्थडे बोय चाहिँ यहाँ के गर्दैछ? मामा त्यो दसैँ आयो,
पैसा कनाइ। ओइ
पैसा गनाएँ अरे।
त्यसलाई साह्रो पर्दैछ गर्नु।
त्यस्तै हुन्छ, म्याथ बेसी विक भयो भने।
त्यो होइन, यहाँ कहाँबाट
म्याथमा जति पनि विक भयो भने पैसा गर्नु त विक नहुनुपर्ने।
के छ स्लो लिभर खोल्नु तर एक घन्टा लाग्दैछ।
त्यो त सबै हुन्छ तर
दामी टिका लगाइदिएछ, कसले लगाइदिएको त्यत्रो लामो टिका?
साइनी ओइ ए म त खाली नि
है के हो? जोमेट्री हो? ए पेन रहेछ।
नो,
70 रुपियाँवाला।
श्रेना श्रेना
अँ वाह भाइ वाह, मजै मजै आयो।
बच्चाहरूको मजा
तर म भएको रेखालाई पनि ल्याइदिन्थेँ।
खायो
बाजे के भयो तपाईँलाई? किन
ए
बाजेको
किन लगाएको बच्चा?
बाजेको
उयो होला, हिरोले खायो होला, हिरोले खायो होला नि त। तँ पनि जान एक दिन बाढी अन्त ताल पाउँछस्।
नकराई
मैले सधैँ अघि बिहान खाएको मकै कसले रोपेको?
चेप्टाइदिएको रहेछ।
बेसी नहुन। यसको दसैँ भएछ नि।
के भने यति माऱ्यो अघि
यो गोजी चाहिँ यसले सोचेरै किनेको छ है।
मैले कहाँ किनेको, मुझे त सरप्राइज मिलेको था।
र अहिले चाहिँ हाम्रो बर्थडे सकेर सबै अलस तलस अलस तलस भएर छ, अलस तलस।
गेमिङ कन्सोल।
यो बेसी खुसी भएछ, दाँत देखाएको हेर। यो सेन्टी भयो,
गाइस,
थाकेर सेस।
के अरे? छ्या।
अब यो जान्छ। ओइ
बस्ने बस गएकै छैन।
र आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? मन परेमा लाइक सेयर कमेन्ट गर्नुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। बाई।
कति खुसी छस्?
धेरै खुसी छु, निद्रा लाग्नु थाल्यो। Bye bye.
खुसी दिएछ नि त अनुहारमा।
निद्रा लागिसक्यो।
सरप्राइज दिन आँटेको थियो, यसले चौपट गरेर प्लान।